ज्योति फैलाऊ खोलेर नेत्र ज्ञानको। प्रकाश फैलिँदैछ विश्वको चारैतिर, प्रकाश फैलिँदैछ विश्वको चारैतिर, चम्किन्छ सृष्टि फेरि स्वर्णिम कालतिर। उद्धार गर्न जीवनको गुणको फुल फुलाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको। रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊ, रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊ, उजाड मरुभूमिमा सदा बहार ल्याऊ। स्वर्गको स्रष्टा शिवको स्मृति सबलाई दिलाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको अन्धकार मनको हटाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञानको अन्धकार मनको हटाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञान।
ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2078 साल असोज 1 गते शुक्रबार, तदनुसार 17/9/2021। बाबा भन्नुहुन्छ, मीठे बच्चे, यस देह भानबाट मर, अर्थात् यस पुरानो पतित देहबाट प्रीत तोडेर एक बाबासँग सच्चा प्रीत जोड। बाबा भन्दै हुनुहुन्छ कि यो देह भानबाट मर, अर्थात् मर्नुको अर्थ हो कि यस पुरानो पतित देह, यो पतित शरीरबाट प्रीत तोडेर एक बाबासँग सच्चा सच्चा प्रीत जोड्नु छ। अर्थात् कि स्वयंको देहलाई भुल्नु छ, देहको जति पनि सम्बन्धी पदार्थ, यो दुनियाँको जति पनि चिजहरू छ सबैसँग बुद्धि निकाल्नु छ र सर्व सम्बन्ध सच्चा सम्बन्ध एक बाबासँग जोड्नु छ। बाँकी जति पनि परिवार छ, सम्बन्धी छ, सबैसँग हामीले निभाउनु छ, व्यवहार गर्नु छ, तर बुद्धिबाट सच्चा सम्बन्ध एक बाबासँग जोड्नु छ। प्रश्न छ, सङ्गम युगमा तिमी बच्चाहरूको नेचुरल ब्युटी कुन चाहिँ हो? बाबा सोध्दै हुनुहुन्छ कि अनेक जन्म श्रृङ्गार गरिन्छ, तर बाबा सोध्दै हुनुहुन्छ कि यो सङ्गम युगमा विशेष गरेर हामी बच्चाहरूको नेचुरल ब्युटी कुन चाहिँ हो? उत्तरमा छ, ज्ञानको गहनाबाट सदा सजी सजाउ रहनु यही तिम्रो नेचुरल ब्युटी हो। किनकि पहिला त हामीले आफूलाई शरीर सम्झेका थियौँ, जसले गर्दाखेरि हामीले शरीरको श्रृङ्गार गर्थ्यौँ। तर अहिले बाबाले हामीलाई बताउनु भयो र हामीलाई यो थाहा भयो कि हामी शरीर होइन, हामी आत्मा हो। त्यसैले हामी आत्माको गहना के हो, कसले सजाउने, कुन चाहिँ गहनाले सजाउने? स्थूल शरीरको स्थूल गहना भने सूक्ष्म आत्माको सूक्ष्म गहना कुन हो? बाबाले भन्नुभयो ज्ञान। त्यसैले त ज्ञानलाई ज्ञान रतन भनिन्छ। यही तिम्रो नेचुरल ब्युटी हो। जो ज्ञानको गहनाबाट सजिएर रहेका हुन्छन् उनको अनुहार खुसीमा फक्रिएको फूल जस्तै हुन्छ। यदि खुसी रहँदैन भने अवश्य कुनै देह अभिमानको स्वभाव छ, जसबाट नै सबै विकार उत्पन्न हुन्छ। बाबा भन्दै हुनुहुन्छ कि यदि जो ज्ञानको गहनाबाट यदि सजिएर रहेका हुन्छौँ हामी आत्मा भनेपछि हाम्रो अनुहार पनि के हुन्छ? फूल जस्तै फक्रिएको। किनकि जब ज्ञानको चिन्तन मनन हुन्छ, ज्ञानको धारणा हुन्छ, ज्ञानबाट नै योगको अनुभव हुन्छ, ज्ञानबाट नै धारणा, ज्ञानबाट नै सेवा, त्यसरी ज्ञानको गहनाबाट सजी सजाउ रहन्छौँ भने आत्मा के हुन्छ? सम्पन्न हुन्छ, दिव्य गुणले भरपूर हुन्छ। हरेक परिस्थितिमा उसले कसरी चल्नुपर्छ यो थाहा हुन्छ, एकरस अवस्था हुन्छ, कुनै पनि आकर्षणले आकर्षित गर्दैन, कुनै पनि परिस्थितिले प्रभाव पार्दैन भने स्वाभाविक के हुने भयो? यो चेहरा पनि बाबा भन्नुहुन्छ फुल जस्तै फक्रिएको, अर्थात् कि खुसी, उमङ्ग, उत्साहको अनुभव गर्छौँ। बाबा भन्नुहुन्छ यदि यो खुसी रहँदैन भने हामीले अवश्य पनि यो बुझ्नु पर्यो कि अवश्य पनि हामी देहको स्वभावमा छौँ। काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, घृणा, यो जति पनि छ यो स्वभाव आउँछ, जसले गर्दाखेरि आत्मा फेरि दुखी हुन्छ। बाबा भन्नुभयो यसरी सबै किसिमको विकार उत्पन्न हुन्छ। त्यसैले पहिलो कुरा के छ? आफूलाई देह सम्झिनु भएन, यो बिर्सेर यो देहमा रहनेवाला म चैतन्य पवित्र श्रेष्ठ आत्मा हुँ। गीत छ महफिल में जल उठी समा। ओम शान्ति। यस गीतको अर्थ कति विचित्र छ। प्रीत बनेको छ के को लागि? फेरि बच्चाहरूले भने मर्नको लागि। बाबाले भन्नुहुन्छ तिम्रो प्रीत कोसँग छ? प्रीत बनेको के को लागि? मर्नको लागि। अर्थात् कुन चाहिँ मरण त? बाबाले भन्नुभयो देह भानलाई छोड्नु, यो नै वास्तवमा मर्नु हो र एक बाबासँग सम्बन्ध जोड्नु। प्रीत किनकि बाबासँग जोडेको छ, भगवानसँग, किनकि यस दुनियाँबाट मरेर उहाँको पासमा जानु छ। यस्तो कहिले कसैसँग प्रीत भएको छ र जसमा मरौँ भन्ने विचार आउँछ? त्यसो भए त कसैले प्रीत राख्न चाहन्छन् र? बाबा सोध्दै हुनुहुन्छ यदि कसैसँग प्रीत राखेर मर्नु पर्ने हो भने यो प्रीत कसैले पनि राख्न चाहँदैनन्। तर वास्तवमा यो समयमा हामी आत्माले परमात्मा पितासँग प्रीत राख्छौँ, तर किन भन्दा यो मर्नुमा पनि के छ? कल्याण छ। मर्नु अर्थात् के देह भानलाई भुल्नु हो। गीतको अर्थ कति आश्चर्यजनक छ। दीपकसँग पुतलीले प्रीत गरेर घुमेर जल्छन्। तिमीले पनि बाबाको पासमा आउँदा आउँदा यो शरीरलाई छोड्नुपर्छ, अर्थात् बाबालाई याद गर्दा गर्दा शरीर छोड्नु छ। यो त मानौ ठुलो दुश्मन भयो, जोसँग हामीले प्रीत राखौँ अनि मरौँ। त्यसैले मनुष्यहरू धेरै डराउँछन्, दान पुण्य तीर्थ यात्रा आदि गर्छन् भगवानको पासमा जानको लागि। कसैले शरीर छोड्ने बेला भयो भने मनुष्यले भन्छन् भगवानलाई याद गर। भगवान कति प्रसिद्ध हुनुहुन्छ, उहाँ आएर सारा दुनियाँलाई खतम गरिदिनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी यस युनिभर्सिटीमा आउँछौँ नै पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जानको लागि। बाबा भन्दै हुनुहुन्छ कि हामी बाबाको पासमा आएका छौँ, यो युनिभर्सिटीमा आएका छौँ, हामी आत्माले पढ्दैछौँ। के को लागि त भन्दा पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जानको लागि। त्यसैले बाबा आउनुहुन्छ र बाबाले नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। पुरानो दुनियाँलाई पतित दुनियाँ नर्क भनिन्छ। बाबाले नयाँ दुनियाँमा जानुको लागि मार्ग बताउनुहुन्छ। भन्नुहुन्छ केवल के गर्नु पर्यो? बाबाले कुन चाहिँ मार्ग बताउनुहुन्छ नयाँ दुनियाँमा जानको लागि? केवल मलाई याद गर, म हुँ हेभेनली गड फादर। ती फादरबाट त तिमीलाई धन सम्पत्ति घर आदि मिल्छ, बच्चीहरूलाई त वर्षा मिल्दैन। छोरीहरूलाई वर्षा दिने चलन छैन, उनलाई अर्को घरमा पठाइदिन्छन्, अर्थात् उनी वारिस भएनन्। यहाँ बाबा त हुनुहुन्छ सबै आत्माहरूका बाबा, उहाँको पासमा सबै आउनु छ, मर्नु छ। कुनै समयमा बाबा अवश्य आउनुहुन्छ, सबैलाई घरमा लिएर जानुहुन्छ, किनकि नयाँ दुनियाँमा धेरै कम मनुष्य हुन्छन्। त्यसैले बाबा आउनुहुन्छ, सबैलाई लिएर जानुहुन्छ एकपटक। त्यो समय कहिले हो त? त यही समय चलिरहेछ, बाबा आउनु भएको छ सबैलाई लिएर जानको लागि। तर नयाँ दुनियाँको लागि पनि बाबाले मार्ग बताउनु भयो। यदि नयाँ दुनियाँमा जानु छ भने के गर्नु पर्यो? सर्वसम्बन्ध बाबासँग जोड्नु पर्यो। देहको भानबाट अलग भएर देही आत्मा निश्चय गर्नु पर्यो, त्यही अनुसारले कर्म गर्नु पर्यो। पुरानो दुनियाँमा त धेरै छन्, नयाँ दुनियाँमा मनुष्य पनि थोरै हुन्छन् र सुख पनि धेरै हुन्छ। पुरानो दुनियाँमा मनुष्य धेरै छन्, त्यसैले दुःख पनि धेरै छ। नयाँ दुनियाँमा मनुष्य पनि थोरै तर सुख धेरै। तर पुरानो दुनियाँमा मनुष्य धेरै छ, दुःख पनि धेरै छ। त्यसैले पुकारिरहन्छन्। बापु गान्धी जसलाई भारतका पिता मान्दथे, उनले पनि भन्दथे, हे पतित पावन आउनुहोस्। तर उहाँलाई चिन्दैनथे, सम्झन्छन् पनि पतित पावन परमपिता परमात्मा हुनुहुन्छ। यो समझ त छ, तर न रूप थाहा छ परमात्मा पिताको, न सम्बन्धबाट जन्म जन्मान्तरको मेरो सच्चा पिता नै हुनुहुन्छ। म आत्मा हो, म आत्माको पिता, न यो थाहा छ, न ठाउँ नै थाहा छ। माथि त हेरिन्छ, तर माथि कति माथि, कहाँ माथि, के छ माथि, केही थाहा छैन। न सम्बन्ध थाहा छ, न वर्षा थाहा छ। बाबा भन्नुहुन्छ उहाँ नै विश्वका मुक्तिदाता हुनुहुन्छ। राम सीतालाई त सारा दुनियाँले मान्दैनन् नि, यो भूल हो। सारा दुनियाँले परमपिता परमात्मालाई लिबरेटर गाइड मान्छन्। उहाँले दुःखबाट मुक्त गर्नुहुन्छ। ठिक छ, दुःख दिने को हो? दुःखबाट मुक्त गर्ने त शिव बाबा। र सबैले दुनियाँमा भक्तिमा पनि जसले बाबालाई चिनेका छैनन् उहाँहरूले पनि भन्छन् कि परमात्माले सुख दिनुहुन्छ, दुःखबाट छुटकारा दिलाउनुहुन्छ। बाबा भन्नुहुन्छ अब उहाँहरूलाई सोध्नु पर्यो, त्यसो भए दुःख दिनेवाला को त? किनकि कतिले त दुःख भयो भने भगवानले दुःख दियो सम्झिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ बाबाले त दुःख दिन सक्नुहुन्न, किनकि उहाँ पतित पावन हुनुहुन्छ। पावन दुनियाँमा सुखधाममा लिएर जानेवाला हुनुहुन्छ। तिमी हौ उहाँ रुहानी बाबाका, हामी को हौँ? रुहानी बच्चाहरू। जस्तो बाबा त्यस्तै बच्चाहरू। लौकिक पिताका हुन् शरीरधारी बच्चाहरू। अहिले तिमी बच्चाहरूले सम्झिनुपर्छ, हामी आत्मा हौँ, परमपिता परमात्मा हामीलाई वर्षा दिन आउनु भएको छ। हामी विद्यार्थी हौँ, यो बिर्सिनु हुँदैन। बच्चाहरूको बुद्धिमा हुन्छ शिव बाबाले मधुबनमा मुरली बजाउनुहुन्छ, त्यो काठको मुरली त यहाँ छैन।
कृष्णले डान्स गर्नु, मुरली बजाउनु, यो भक्ति मार्गको कुरा हो। तिमीले कृष्णको लागि मुरली भन्न सक्दैनौ। मुरली शिव बाबाले बजाउनुहुन्छ। तिम्रो पासमा राम्रा राम्रा गीत बजाउनेहरू आउनेछन्। बाबा भन्दै हुनुहुन्छ कि कृष्णको लागि मुरली त हामीले भन्न सक्दैनौँ। मुरली कसले बजाउँदै हुनुहुन्छ यस समयमा? शिव बाबाले। ज्ञानको मुरली, कुनै काठको मुरली होइन। बाबा भन्नुहुन्छ गीत त राम्रो राम्रो गीत गाउनेवालाहरू हाम्रो पासमा आउनेछन्। गीत प्राय पुरुषहरूले नै बनाउँछन्। तिमीले भक्ति मार्गका कुनै गीत आदि गाउनु छैन। तिमीले त के गर्नु छ? हजुरहरू के गर्नुहुन्छ? गीत गाउनुहुन्छ? के गर्नुहुन्छ? तिमीले त एक शिव बाबालाई याद गर्नु छ। हजुरहरूले त बडो प्यारले दिलबाट एक बाबालाई के गर्नुहुन्छ? याद गर्नुहुन्छ। बाबा भन्नुहुन्छ म एक अल्फलाई याद गर। शिवलाई भनिन्छ बिन्दु। व्यापारीहरूले बिन्दु लेख्दा भन्छन् शिव। एक बिन्दु लेखे भने 10 हुन्छ, फेरि बिन्दु लेख्यो भने 100 हुन्छ, हैन? त्यस्तै गरेर बढ्दै जान्छ। त्यसैले पहिला पहिलाको मानिसहरूले हिसाब गर्दाखेरि हैन, एक शिव दुई शिव, एक शिव मान 10, दुई शिव भनेको दुईटा जिरो, एकको अगाडि 100, त यसरी हिसाब गर्थे। तिमीले पनि शिव बाबालाई याद गर्नु छ। जति शिवलाई याद गर्छौ त्यति के हुन्छौ? त्यति आधा कल्पको लागि धेरै धनवान बन्छौ। शिव बाबालाई याद गर्ने बित्तिकै बाबाले भन्नुभयो हामी धनवान बन्छौँ। कसरी धनवान बन्छौँ? चिन्तन गर्नुभयो होला। किनकि बाबालाई याद गर्ने बित्तिकै एक त विकर्म विनाश हुन्छ, अर्को श्रेष्ठ कर्म गर्ने शक्ति आउँछ। र श्रेष्ठ कर्मबाट भाग्य बन्यो। त्यसैले बाबा भन्नुहुन्छ त्यहाँ गरिब हुँदैनन्, सबै सुखी हुन्छन्, दुःखको नामै हुँदैन। बाबाको यादबाट विकर्म विनाश हुन्छ। तिमी धेरै धनवान बन्छौ। यसलाई भनिन्छ सच्चा बाबाद्वारा सच्चा कमाई, हैन? झुटो बाबा होइन। झुटो बाबाबाट त झुटो कमाई जन्म जन्मान्तर गरियो। तर अब आएर हामीले सच्चा बाबा पायौँ र सच्चा बाबाबाट अब के हुँदैछ? हाम्रो आत्माको सच्चा कमाई। किन सच्चा कमाई? किनकि कमाई कसले गर्छ? आत्माले। र आत्मा अविनाशी, त्यसैले कमाई पनि हाम्रो साथमै जान्छ। शरीरले जुन कमाई गर्यो शरीर विनाश भयो, त्यसैले कमाई पनि विनाश नष्ट भयो। त्यसैले त्यो झुटो कमाई जो हाम्रो साथमा जाँदैन, यो अविनाशी कमाई। त्यसैले सच्चा बाबाबाट हाम्रो सच्चा कमाई हुँदैछ, यही साथमा जान्छ। मनुष्य सबै खाली हात जान्छन्, तिमी भरपूर हात जानु छ। बाबालाई याद गर्नु छ र पवित्र बन्नु छ। दुनियाँले बाबालाई चिनेका छैनन्, न याद गर्छन् न पवित्र बन्छन्। तर बाबा भन्दै हुनुहुन्छ कि हामीले भरपूर हात जान्छौँ। किन? किनकि हामीले एक त बाबालाई याद गर्छौँ, अर्को पवित्र बन्छौँ। पवित्रता छ भने सुख र सम्पत्ति मिल्छ। त्यसैले दुनियाँमा पनि भनाइ के छ, पवित्रता नै सुख शान्तिको जननी हो, आमा हो भन्छ। किनकि जहाँ आमा त्यहाँ बच्चाहरू। त्यसैले पवित्रताबाट नै सुख सम्पत्ति सबै मिल्छ। तिमी आत्माहरू पहिला पवित्र थियौ, फेरि अपवित्र बन्छौ। सन्यासीहरूलाई पनि अर्ध पवित्र भनिन्छ। ब्रह्मचर्य त छ तर सम्पूर्ण त भएन। किन भन्दाखेरि श्रीमत अनुसार छैन, मनमत परमत अनुसार भयो। तिम्रो हो पूर्ण सन्यास। तिमीले जानेका छौ उनले कति सुख पाउँछन्। थोरै सुख हुन्छ, फेरि त दुःख नै दुःख। त्यो सबै हो भक्ति मार्ग। किनकि कहिले आउँछन् उहाँहरू, ती आत्माहरू, सन्यासीहरू पनि द्वापरबाट। सुरुको केही जन्म, एक दुई जन्म सुख हुन्छ, फेरि त्यही मार्ग तल झर्दै जान्छ, दुःख हुन्छ। तर हामी त सतयुगदेखि त्यसैले धेरै सुख पाउँछौँ। बाबा भन्नुहुन्छ त्यो सबै हो भक्ति मार्ग। भक्ति मार्गमा हनुमानको पूजा गर्यो भने उनको साक्षात्कार हुन्छ।
चण्डिका देवीको कति मेला लाग्छ, उनको चित्र पनि हुन्छ, जसको ध्यान गरिन्छ त्यो त अवश्य सामुन्नेमा आउँछ नै, तर त्यसबाट के मिल्छ, के मिल्यो त? अनेक प्रकारका मेला लाग्छन्, किनकि आम्दानी त हुन्छ नि। यो सबै उनीहरूको धन्दा हो। भनिन्छ धन्धे सब में धूर, बिगर धन्धे नर से नारायण बनाने के। अहिले त कुनै धन्दा नै छैन, बस बाबालाई याद गर्छौँ, आफ्नो कारोबार सबै गर्छौँ, सम्बन्ध व्यवहार निभाउँछौँ, केही छोड्नु पर्दैन, तर बस एक बाबालाई याद गर्नाले नै नारायण बन्छौँ। यो धन्दा कोही बिरलैले गर्छन्। बाबाको बनेर सबै थोक देह सहित बाबालाई दिनु छ, किनकि तिमीले जानेका छौ हामीलाई नयाँ शरीर चाहिन्छ। हामी सबैलाई कस्तो शरीर चाहिन्छ? नयाँ शरीर, अर्थात् त्यो पनि पवित्र देवी देवताको शरीर। भनेपछि पुरानोलाई के गर्नु पर्यो? बाबालाई दिनु पर्यो। बाँकी साँचेको शरीर छोड्ने कुरा त छैन। बाबा भन्नुहुन्छ तिमी कृष्णपुरीमा जान सक्छौ, तर आत्मा तमो प्रधानबाट सतो प्रधान बनेपछि मात्र। जान त सकिन्छ, तर सतो प्रधान बनेपछि मात्र। कृष्णपुरीमा यस्तो भनिँदैन हामीलाई पावन बनाउनुहोस्, किनकि बनेका छौँ त्यहाँ। यहाँ सबै मनुष्य मात्रले पुकार्छन्, हे मुक्तिदाता आउनुहोस्, यस पाप आत्माको दुनियाँबाट मुक्त गर्नुहोस्। अहिले तिमीले जानेका छौ, बाबा भन्दै हुनुहुन्छ अहिले हामीले जानेका छौँ बाबा आउनु भएको छ हामीलाई आफ्नो साथमा लिएर जान। त्यहाँ जानु त राम्रै हो नि, हैन? घर जान, मुक्तिमा जानको लागि त्यहाँबाट जीवन मुक्तिमा फेरि बाबा भन्नुहुन्छ मुक्तिमा जानु राम्रै हो, त्यहाँ जानु त राम्रै हो नि। मनुष्यले शान्ति चाहन्छन्, तर शान्ति केलाई भनिन्छ यो जानेका छैनन्। कर्म बिना त कोही पनि रहन सक्दैन। शान्ति त छ शान्ति धाममा। कतिले यहीँ शान्ति चाहन्छन्, त्यसैले घरबार सबै छोडेर जङ्गलमा गएर कुटीमा बसेर तपस्या गर्छन्, सब छोडेर। तर बाबा भन्दै हुनुहुन्छ कि वास्तवमा कर्म त गर्नु नै छ, त यहाँ जे गरे पनि सच्चा शान्ति त पाउँदैन। सच्चा शान्ति पाउने त कहाँ हो? शान्तिधाम घरमा नै हो। तर शान्ति केलाई भनिन्छ? बाबा भन्दै हुनुहुन्छ कर्म बिना त कोही पनि रहन सक्दैन। शान्ति त छ शान्तिधाममा, फेरि यो शरीर लिएर कर्म त गर्नु नै छ। सतयुगमा कर्म गरेर पनि शान्त रहन्छन्, अशान्तिमा मनुष्यलाई दुःख हुन्छ। सतयुगमा पनि त शरीर छ, कर्म गर्छन्, तर त्यहाँ कसैले पनि शान्ति माग्दैन। कारण किन? कर्म गर्दा गर्दै पनि शान्तिमा छन्। कारण किन? आत्माको स्वधर्ममा आफूलाई आत्मा सम्झेका छन्। त आत्मा सम्झेर कर्म गर्नाले आत्माको स्वधर्म नै शान्ति हो, त्यसैले शान्तिको अनुभव गर्छन्। किनकि आत्मा सम्झिनाले शरीरको गुण आउँदैन। काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, घृणा यो केही पनि आउँदैन। सबैले एकदम राम्रो दिव्य गुण धारण गरेका हुन्छन् र शान्त भएर कर्म गर्छन्, श्रेष्ठ कर्म गर्छन्, एकअर्कोलाई सुख दिने कर्म गर्छन्। त्यसैले कर्म गर्दा गर्दै पनि त्यहाँ शान्ति रहन्छ, मेलमिलाप हुन्छ। शान्ति रहेको कारणले त्यहाँ शान्ति माग्दैनन्। त्यसैले भन्छन् शान्ति कसरी मिल्छ? अहिले तिमी बच्चाहरूलाई थाहा छ शान्तिधाम हाम्रो घर हो। सतयुगमा शान्ति सुख सबै हुन्छ। अब तिमीलाई त्यो सबै चाहिन्छ वा शान्ति मात्र चाहिन्छ? के चाहिन्छ? बाबा सोध्दै हुनुहुन्छ, भनिहाल्नुहोला हामीलाई के चाहिन्छ? मात्रै शान्ति चाहिन्छ या शान्ति र सुख? मात्रै शान्ति चाहिन्छ भने त शान्तिमा त परमधाममा त सबै बस्छन्। जति धेरै लामो समय बस्छौँ त्यति धेरै शान्ति हुन्छ, तर सतयुग त्रेतामा आउन पाउँदैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि के चाहिन्छ? शान्ति सुख दुइटै चाहिन्छ या शान्ति मात्रै चाहिन्छ? हामी के भन्छौँ? बाबा हामीलाई शान्ति र सुख दुवै चाहिन्छ। अर्थात् हामी शान्तिधाममा थोरै रहेर सुखधाममा आउन चाहन्छौँ, स्वर्गमा सतयुगमा आउन चाहन्छौँ। बाबा भन्नुहुन्छ यहाँ त दुःख छ, त्यसैले पतित पावन बाबालाई पनि यहाँ नै पुकार्छन्। भक्ति गर्छन् नै भगवानसँग मिल्नको लागि। भक्ति पनि पहिला अव्यभिचारी फेरि व्यभिचारी हुन्छ। भक्तिको सुरुवात द्वापरमा के भयो? एक शिवलिङ्ग स्थापना गरियो, सोमनाथको मन्दिर बनाइयो र शिवबाट एकको भक्ति भयो। तर पछि हुँदा हुँदा देवी देवताको पनि, त्यसैले पहिला अव्यभिचारी भक्ति, त्यसपछि अनेकको व्यभिचारी भक्ति भयो। व्यभिचारी भक्तिमा हेर के गर्छन्, सिँढीमा हेर कति राम्रो देखाइएको छ, के के गर्छन् त। तर सबैभन्दा पहिला त सिद्ध गर्नुपर्छ भगवान को हुनुहुन्छ। श्री कृष्णलाई यस्तो कसले बनाउनु भयो, यो कसरी सेवा गर्ने, सबैलाई कसरी बताउने, बाबा बताउँदै हुनुहुन्छ। अघिल्लो जन्ममा यी को थिए सम्झाउनको लागि धेरै युक्ति चाहिन्छ। जसले राम्रो सेवा गर्छन् उनको दिलले पनि समर्थन गर्छ। युनिभर्सिटीमा जसले राम्ररी पढ्छन् उनीहरू अवश्य अगाडि जान्छन्, नम्बरवार त हुन्छन् नै। कोही मन्द बुद्धि पनि हुन्छन्। शिव बाबालाई आत्माले भन्छ मेरो बुद्धिको ताला खोल्नुहोस्। बाबा भन्नुहुन्छ ती बुद्धिको ताला खोल्नको लागि नै त आएका छु। बाबा भन्दै हुनुहुन्छ बच्चाहरूले के भने मेरो बुद्धिको ताला खोल्नुहोस्। बाबा भन्नुहुन्छ बुद्धिको ताला खोल्नको लागि त म आएको छु, तर तिम्रो कर्म नै यस्तो छ जसकारण ताला खुल्दै खुल्दैन। फेरि बाबाले के गर्नुहुन्छ? बाबाले त ज्ञान दिइराख्नु भएछ, सिकाइराख्नु भएछ। बाबा भन्नुहुन्छ मैले खोल्नको लागि आएको छु, खोलेको छु, तर तिम्रो तालै खुल्दैन, मैले के गर्ने? हैन, बाबाले जुन बुझाउनु भयो त्यो बुझ्नु पर्यो, बाबालाई याद गर्नु पर्यो, अनि त्यसपछि श्रीमतलाई धारण गर्नु पर्यो। बाबा भन्नुहुन्छ फेरि बाबाले के गर्नुहुन्छ? धेरै पाप गरेका छन्, अब बाबा उनलाई के गर्नुहुन्छ? टिचरलाई भन्छन् हामीले कम पढ्छौँ, अब टिचरले के गर्ने? के गर्ने त? टिचरले त कुनै कृपा गर्दैनन्, बढीमा एक्स्ट्रा टाइम दिन्छन्, त्यो त तिमीलाई मनाही छैन, हैन? बाबाले त जति पनि हामीलाई समय दिनुभएको छ। बाबा भन्नुहुन्छ यहाँ भएन भने सूक्ष्म वतनमा हामी जान्छौँ, परमधाममा बाबासँग शक्ति लिन्छौँ, सूक्ष्म वतनमा पनि शक्ति लिन्छौँ। बाबा भन्नुहुन्छ यसरी आफू शक्तिशाली बन्नु छ। बाबा भन्दै हुनुहुन्छ प्रदर्शनी खाली छ, बसेर अभ्यास गर। भक्ति मार्गमा त कसैले भन्छन् माला जप, कसैले भन्छ यो मन्त्र याद गर। यहाँ त बाबाले आफ्नो परिचय दिनुहुन्छ। बाबालाई नै याद गर्नुपर्छ जसबाट वर्षा मिल्छ, किनकि यहाँ न कुनै मन्त्र जप्नु छ, कुनै माला जप्नु छ। सतयुगमा त पारलौकिक बाबाको वर्षा मिलेको हुन्छ, त्यसैले याद गर्नुपर्ने आवश्यकता नै पर्दैन। 21 जन्मको लागि वर्षा मिल्छ, त्यसैले बाबाबाट राम्रोसँग वर्षा लिनुपर्छ नि। यसमा पनि बाबा भन्नुहुन्छ विकारमा कहिले पनि नजाऊ, अलिकति पनि विकारको टेस्ट बस्यो भने फेरि वृद्धि हुँदै जान्छ। सिगरेट आदिको एक पटक टेस्ट गरे भने सङ्घको रङ तुरन्तै लाग्छ, फेरि त्यस बानीलाई छोड्न मुस्किल हुन जान्छ। बहाना कति गर्छन्। कुनै पनि बानी बसाल्नु हुँदैन, फोहोरी बानी मेटाउनु छ। बाबा भन्नुहुन्छ जीवन छँदै देहको भान छोड, मलाई याद गर। यो सबैबाट मुक्त पाउनको लागि नै बाबाले सजिलो उपाय बताइदिनु भयो कि आफूलाई आत्मा सम्झिनु, शरीरबाट अलग सम्झिनु र बाबालाई याद गर्नु। देवताहरूलाई भोग सधैँ पवित्र नै लगाइन्छ, त्यसैले तिमीले पनि पवित्र खाऊ। बाबाले सम्पूर्ण कुराको शुद्धिकरण बताउँदै हुनुहुन्छ, तन मन धन खान पान कर्म सबैको। अहिले तिमी बच्चाहरू फूल समान हर्षित रहनुपर्छ। कन्यालाई पति मिलेपछि अनुहार मुस्कुराउन थाल्छ, राम्रा गहना कपडा आदि लगाएर खुसी हुन्छन्। अहिले तिमीले त कुन चाहिँ गहना लगाएका छौ?
बाबा भन्दै हुनुहुन्छ, अहिले तिमीले त ज्ञानको गहना लगाउँछौ, त्यहाँ स्वर्गमा त नेचुरल ब्युटी हुन्छ। कृष्णको नाम नै हो सुन्दर। राजा रानी राजकुमार राजकुमारी सबै सुन्दर हुन्छन्। त्यहाँ प्रकृति पनि सतो प्रधान हुन्छ। लक्ष्मी नारायणको जस्तो नेचुरल ब्युटी यहाँ कसैले पनि बनाउन सक्दैन। उनलाई कसैले यी आँखाले कहाँ देख्न सक्छन् र? हो, साक्षात्कार हुन्छ, तर साक्षात्कारबाट कसैले पनि हुबहु चित्र कहाँ बनाउन सक्छ र? हामी चित्रहरूमा देख्छौँ देवी देवता कति सुन्दर सुन्दर देखाइएको हुन्छ। फेरि पनि बाबा भन्नुहुन्छ यो त जुन सतयुगमा साँच्चै पनि लक्ष्मी नारायण राधा कृष्ण जति पनि देवी देवताहरू जति सुन्दर हुन्छन् त्यो वास्तवमा त्यो यहाँ कुनै चित्रबाट देखाउन सकिएको छैन। अनि कति सुन्दरता हुन्छ। त्यसको आधारै के बताउनु भयो बाबाले? सम्पूर्ण पवित्रता। र फेरि पवित्रताको आधार के हो? मेन फाउन्डेसन के हो? जग के हो? कि आफूलाई आत्मा सम्झिनु। जब आफूलाई आत्मा सम्झिन्छौँ निधारको बीचमा भने अरूलाई पनि हामी त्यही देख्छौँ, निधारको बीचमा रहेको आत्मालाई नै देख्छौँ। र आत्मा सम्झिने बित्तिकै परमात्मा शिव बाबा याद आउँछ। बाबा याद आउने बित्तिकै परिवारको भासना आउँछ, भान आउँछ। परिवारको भानबाट दृष्टि, वृत्ति, बोल, कर्म सबै पवित्र। त यो हो मेन आधार। बाबा भन्नुहुन्छ हो कुनै आर्टिस्टलाई साक्षात्कार भयो र त्यसै समय बसेर बनायो भने हुन सक्छ, तर छ मुस्किल। तिमी बच्चाहरूलाई धेरै नशा हुनुपर्छ। अहिले बाबा हामीलाई लिन आउनु भएको छ। बाबाबाट हामीलाई स्वर्गको वर्षा मिल्छ। अब हाम्रा 84 जन्म पुरा भए। यस्ता यस्ता ख्याल बुद्धिमा भएमा के हुन्छ? यस्तो यस्तो ख्याल बुद्धिमा भएमा खुसी हुन्छ। विकारको अलिकति पनि ख्याल आउनु हुँदैन। बाबा भन्नुहुन्छ काम महाशत्रु हो। द्रौपदीले पनि त्यसैले पुकारेकी हुन् नि। बाबा भन्नुहुन्छ तिमीले एक मेरो कुरा नै सुन र यही श्रीमत अरूलाई पनि सुनाऊ। किनकि त्यसैले बाबाको टाइटल नै के दिएको छ? के दिएको छ? कल्याणकारी। त एक बाबाको यादमा रहनु नै कल्याण छ र एक बाबाको श्रीमतमा चल्नुमा नै कल्याण छ। त्यसैले बाबा भन्नु चाहिँ बाबाको श्रीमत स्वयं त हामी चल्छौँ, यसमा अरूलाई पनि सुनाउनु छ। Father shows son, son shows father. Father को हुनुहुन्छ? को हुनुहुन्छ हाम्रो पिता? शिव फादर। शिव र शालिग्रामको गायन छ। शिव बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई अनुसरण गर, फलो फादर। यो गायन उहाँको हो। त्यसैले शिव र शालिग्राम देखाइन्छ साथमा। देवी देवताको अगाडि त देखाइँदैन शालिग्राम, शिवको साथमा नै देखाइन्छ। किनकि वास्तवमा शिव बाबा पनि निराकार, हामी आत्मा पनि निराकार र हाम्रो बुवा र बच्चाको सम्बन्ध छ, त्यसैले साथमा देखाइन्छ। लौकिक पितालाई अनुसरण गर्नाले तिमी 63 जन्म सिँढी तल झर्छौ। अब पार लौकिक बाबालाई अनुसरण गरेर माथि चढ्नु छ, बाबाको साथमा जानु छ। बाबा भन्नुहुन्छ एक एक रतन कतिको छ? लाखौं रुपियाँको छ। बाबाले सधैँ सम्झाइरहनुहुन्छ मिठा प्यारा बच्चाहरू। बाबाले कति प्यारले सम्झाउनुहुन्छ। पहिला सुरुमा सबैलाई दुई बाबाको परिचय देऊ। लौकिक पिताले वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ सबैलाई दुई बाबाको परिचय दिनु छ। लौकिक पिताले वर्षा दिन्छन् पतित बन्ने, पारलौकिक बाबाले वर्षा दिनुहुन्छ पावन बन्ने। कति फरक छ। अहिले पारलौकिक बाबा भन्नुहुन्छ पावन बन, विकारमा जानेलाई पतित भनिन्छ। तिम्रो मिसन हो पतितहरूलाई पावन बनाउने मार्ग बताउने। पारलौकिक बाबाले पनि भन्नुहुन्छ अब पावन बन, विनाश सामुन्ने खडा छ। त्यसैले अब के गर्नुपर्छ?
के गर्नु पर्यो अब? बाबा कति हामीलाई यस प्यारले सम्झाउनु भयो कि आत्मा सम्झनु, पावन बन्नु, दिव्य गुणलाई धारण गर्नु र अरूलाई पनि बाबाको श्रीमत सुनाउनु। अवश्य पारलौकिक बाबाको मतमा चल्नुपर्छ नि। बाबा भन्दै हुनुहुन्छ प्रदर्शनीमा यो प्रतिज्ञा पनि लेखाउनु पर्छ, पारलौकिक पितालाई अनुसरण गर्नुहुन्छ अनि यो सोधेर लेखाउनु। पतित बन्न छोड्नुहुन्छ, लेख्नुहोस्। बाबाले नै ग्यारेन्टी लिनुहुन्छ, तिमीले पनि ग्यारेन्टी लिन सक्छौ। तिमी पतित किन बन्छौ, जसकारण फेरि पुकार्छौ हे पतित पावन आउनुहोस् भनेर। सारा कुरा पवित्रतामा आधारित छ। तिमी बच्चाहरूलाई दिन प्रतिदिन खुसी हुनुपर्छ। हामीलाई बाबाले स्वर्गको वर्षा दिइरहनु भएको छ। बाबा भन्दै हुनुहुन्छ यसरी दिन प्रतिदिन खुसी हुन्छ, किनकि यदि यो स्मृति हामीलाई रहन्छ कि पारलौकिक शिव बाबाले हामीलाई स्वर्गको वर्षा दिँदै हुनुहुन्छ। त्यसैले त बाबा भन्नुहुन्छ नि, बाबाले मलाई मात्रै याद गर भन्नु भएन। बाबाले के भन्नुहुन्छ हैन, मलाई याद गर्नु र साथसाथै वर्षालाई पनि याद गर्नु। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, कुनै पनि फोहरी बानी बसाल्नु हुँदैन। जीवन छँदै देहको भान छोड्नु छ, फूल समान हर्षित रहनु छ। दोस्रो छ, पारलौकिक बाबालाई अनुसरण गरेर पावन बन्नु छ। उहाँको श्रीमतमा चल्ने प्रतिज्ञा गर्नु र गराउनु छ। बाबा भन्नुहुन्छ कुनै पनि अशुद्ध काम गर्नु छैन। जीवन छँदै, यो जीवन छँदै देहको भान भुलेर आफूलाई आत्मा सम्झिनु छ, जसले गर्दा हामी सधैँ फूल समान हर्षित रहन्छौँ। र पारलौकिक बाबा शिव बाबालाई याद गर्नु छ, पावन बन्नु छ, बाबाको श्रीमतमा चल्ने प्रतिज्ञा गर्नु छ र अरूलाई पनि श्रीमतमा चलाउने प्रतिज्ञा ती आत्माहरूसँग पनि गराउनु छ। बाबाको वरदान छ, आफ्नो श्रेष्ठ वृत्तिद्वारा शुद्ध वायुमण्डल बनाउने सदा शक्तिशाली आत्मा भव। आफ्नो श्रेष्ठ वृत्तिद्वारा शुभ वायुमण्डल बनाउने सदा शक्तिशाली आत्मा भव। जो सदा आफ्नो श्रेष्ठ वृत्तिमा स्थित रहन्छ ऊ कुनै पनि वायुमण्डल भाइब्रेसनमा डगमग हुन सक्दैन। यदि हाम्रो दृष्टिकोण ठिक छ भने हामी नकारात्मकलाई पनि, नेगेटिभलाई पनि पोजिटिभमा हेर्छौँ, अकल्याणमा पनि कल्याण देख्छौँ। त्यसैले बाबा भन्नुभयो हाम्रो हेर्ने दृष्टिकोण नै शुद्ध हुनुपर्छ, श्रेष्ठ हुनुपर्छ, पोजिटिभ हुनुपर्छ। त्यसैले हाम्रो श्रेष्ठ वृत्ति छ भने हामी स्थिर पनि रहन सक्छौँ। कुनै पनि वायुमण्डलले, कुनै पनि भाइब्रेसनले हामीलाई डगमगाउन सक्दैन, हाम्रो स्थितिलाई तलमाथि पार्न सक्दैन। वृत्तिद्वारा नै वायुमण्डल बन्छ। यदि तिम्रो वृत्ति श्रेष्ठ छ भने वायुमण्डल शुद्ध बन्छ। कतिले वर्णन गर्छन् के गरौँ, वायुमण्डल नै यस्तो छ, वायुमण्डलको कारणले मेरो वृत्ति चञ्चल भयो। त्यति बेला शक्तिशाली आत्माको सट्टा कमजोर आत्मा बन्छन्, हैन। यदि मैले मेरो वृत्ति ठिक छ, मेरो भाइब्रेसन पावरफुल छ भने कमजोर वायुमण्डललाई वा नकारात्मकलाई पनि मैले सकारात्मक गर्न सक्छु, या त्यो वायुमण्डलको ममा प्रभाव आउँदैन यदि म शक्तिशाली छु। मेरो वृत्ति ठिक छ भने मैले वायुमण्डललाई पनि शक्तिशाली बनाउन सक्छु। प्रभावमा आउनु त बेग्लै टाढै कुरा, वायुमण्डललाई, वातावरणलाई नै मैले शक्तिशाली बनाउन सक्छु। वृत्तिबाट नै वायुमण्डल बन्ने हो। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो वृत्तिलाई नै श्रेष्ठ बनाउनु, शक्तिशाली बनाउनु। त्यसैले बाबा भन्नुहुन्छ व्रत प्रतिज्ञाको स्मृतिद्वारा वृत्तिलाई श्रेष्ठ बनायो भने शक्तिशाली बन्छौँ। यदि हामी त्यसको प्रभावमा आयौँ भने त्यसको अर्थ के भयो? त्यसको मतलब हामी आत्मा कमजोर छौँ। त्यसैले बाबा भन्नुभयो अब किनकि वातावरण त्यस्तै हो, झन्झन बिग्रिनु नै छ, परिस्थिति आउनु नै छ। त्यसैले बाबाले हामीलाई अलर्ट, सावधान गराउँदै हुनुहुन्छ, युक्ति बताउँदै हुनुहुन्छ कि हामीले आफ्नो वृत्तिलाई श्रेष्ठ बनाउने हामीले प्रतिज्ञा गर्नु छ। अर्थात् भक्तिमा जुन हामीले व्रत लिन्थ्यौँ, व्रत गर्नु छ, के को भन्दाखेरि वृत्तिलाई श्रेष्ठ बनाउने, यसको व्रत लिने, बाँकी खानपान पानी छोड्ने यो व्रत लिने होइन। बाबाले भन्नुभयो यसरी वृत्तिलाई श्रेष्ठ बनाउने हामीले व्रत लिनु, अर्थात् प्रतिज्ञा गर्नु, तब नै हामी शक्तिशाली बन्छौँ। अहिलेको समयमा यही नै हामीलाई के छ, आवश्यकता छ। तब नै बाबाले आज हामीलाई जुन वरदान दिनुभयो कि सदा शक्तिशाली आत्मा भव, तब यो वरदान हाम्रो जीवनमा लाग्छ। स्लोगन छ, गुणवान बनेर सबैलाई गुणवान बनाउनु नै महादानी बन्नु हो। गुणवान बनेर हैन, दान भक्तिमा, दुनियाँमा अन्नको, कपडाको, धनको धेरै किसिमको दान दिन्छन्। र ज्ञान मार्गमा हामी कुन चाहिँ दान दिन्छौँ? ज्ञानको दान दिन्छौँ। तर अझै बाबाले भन्नुभयो कि त्यो दान त ठिकै छ, तर महादानी बन्नु छ। र महादानी बन्नको लागि यो मुखबाट ज्ञान शब्दबाट मात्रै सुनाएर पनि पुगेन। यो पनि दान राम्रो हो, ज्ञानको दान अति उच्च दान हो, श्रेष्ठ दान हो। तर योभन्दा पनि अझै माथिको महादान के हो त? जब हामी आफ्नो गुणको दान दिन्छौँ। त यो गुणको दान कुनै दिएर स्थूल चिज त होइन दिने। कसरी दिने त भन्दा हामीले आफ्नो व्यवहारबाट देखाउनु पर्यो। जब हामीले आफ्नो व्यवहारबाट श्रेष्ठ कर्म, श्रेष्ठ वृत्ति, दृष्टि यो हामी देखाउँछौँ र यो देखेर अरूले पनि सिक्छन् कि हो उहाँहरूले त गर्न सक्नुहुन्छ, उहाँले त यस्तो बेलामा यस्तो गर्नुभयो, मैले यस्तो गर्दा पनि उहाँले मलाई यस्तो व्यवहार गर्नुभयो, हैन। यो सबै देखेर उहाँहरूले सिक्नुहुन्छ। त उहाँहरूले जब सिक्छन् तब यो नै के भयो? गुणको दान। त यो नै वास्तवमा महादान। त्यसैले हामीले गुणको दान गर्नको लागि, व्यवहारबाट गर्नको लागि मूल कुरा चाहियो कि ज्ञानको कमी त छैन। कहिलेकाहीँ चाहँदा चाहँदै पनि हामी फेल खान्छौँ। मेन कुरा के चाहियो? शक्ति चाहियो। त्यसैले बाबाले आज सारा मुरलीमा के याद दिलाउनु भयो कि शक्ति कहाँबाट मिल्छ, कसलाई चाहियो, मलाई चाहियो, म को हो, म आत्मा हो। त्यसैले पहिला आफूलाई आत्मा सम्झिनु पर्यो र आत्मा सम्झेर शिव बाबालाई याद गर्नु पर्यो। र आत्मा सम्झिने बित्तिकै बाबाको याद पनि आउँछ, किनकि बाबाले भन्नुभयो आत्मा सम्झिनु, यो शरीरबाट मर्नु र सर्वसम्बन्ध एक बाबासँग जोड्नु, जुन सारमै बाबाले हामीलाई बताउनु भएको छ। र सर्वसम्बन्ध जोड्ने बित्तिकै हर समय कुनै न कुनै सम्बन्धको याद आइ नै रहेको हुन्छ, कुनै न कुनै सम्बन्धसँग जोडिरहेकै हुन्छौँ। त सबै सम्बन्ध बाबासँग जोड्ने बित्तिकै सबै हर समय हामीलाई जुन पनि सम्बन्ध याद गर्दा एक बाबा नै याद हुने भयो। त यसरी सारा मुरलीको सारै आज के छ कि एक बाबाको याद, आफूलाई आत्मा सम्झिनु। त यसबाट के हुन्छ? हाम्रो गुणको दान पनि हुन्छ, किनकि श्रेष्ठ कर्म हुन्छ, दिव्य कर्म हुन्छ। त हामी स्वतः कस्तो बन्छौँ? गुणवान पनि बन्छौँ, किनकि शक्तिशाली आत्मा बनेका छौँ। वृत्तिलाई नै हामीले ठिक गरेका छौँ। श्रेष्ठ वृत्ति राख्ने हामीले मेहनत भनौँ, प्रण भनौँ, प्रतिज्ञा व्रत राखेका छौँ। त्यसरी सारा दिन आज यही कुरालाई हामी मनन चिन्तन हामी सबैले गर्नेछौँ र यसैको स्वरूपमा आफूलाई प्रस्तुत गर्नेछौँ। अर्थात् कि यही स्वरूपलाई जीवनमा धारण गर्दै अगाडि बढ्दै जानुहुनेछ, जो गरि नै रहनु भएको छ। हैन, यस्तो समयमा पनि घरमै बसेर कसरी बाबाको छत्र छायामा बस्नु भएको छ, एक बाबालाई याद गरेर सर्वसम्बन्धबाट जीवनमा अगाडि बढ्दै गइराख्नु भएको छ, स्थिति राम्रो बनाउँदै हुनुहुन्छ, जो आफ्नो व्यवहारबाट अनेकलाई प्रेरणा दिइराख्नु भएको छ र शक्तिशाली अवस्था सबैको अगाडि देखिनमा आएको छ। त्यसैले सारा दिन हामी यही कुरालाई मनन चिन्तन गर्नेछौँ। ओम शान्ति, ओम शान्ति।